सूचनाको आधार खबर संसारको समाचार।
आज बसेको संबिधान सभाको दोस्रो बैठकले संबिधान सभा नियमावलि मस्यौदा समिति गठन गरेको छ। नेकपा माओवादीका सभासद दिनानाथ शर्माले संबिधान सभा नियमावलि मस्यौदा समिति गठन गरियोस् भनी समितिमा रहने सभासदहरूको नामावली सहित प्रस्तुत गर्नुभएको प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको हो। प्रस्तावको समर्थकमा सभासद लक्ष्मण प्रसाद घिमिरे र रामचन्द्र झा रहनुभएको थियो। समितिमा सबै पार्टीका गरी 44 सदस्य रहेका छन्। संबिधान सभाका अध्यक्ष कुलबहादुर गुरुङले बैठक सुरु भएको घोषणा गरे लगत्तै मधेसी जनअधिकार फोरम लगायतका दलहरूले बोल्न समय माग गरी बैठक अवरुद्ध पार्न खोजेका थिए। आजको बैठकमा बोल्दै फोरमका तर्फबाट सभासद जयप्रकाश गुप्ताले विगतको ७ दलीय प्रावधानलाई भङ्ग गरी अरू दलको पनि प्रतिनिधित्व हुनुपर्ने बताउनुभयो। त्यसैगरी तराई मधेस लोकतान्त्रिक पार्टीका सभासद हृदेश त्रिपाठीले अब ७ दलको हुकुमले मुलुक नचल्ने बताउनुभयो।
7 दल अभी भूतपूर्व हो गया है, कहीं अभूतपूर्व भी है। भूतपूर्व अभूतपूर्व जो है 7 दल के हुक्म और हुकुम को मानने के लिए तराई मधेस लोकतांत्रिक पार्टी तैयार नहीं है। नया जनादेश को सम्मान किया जाए, अन्यथा देश जो है किसी भी ढंग से नए निकास में नहीं पहुंच पाएगा। ये भी मैं आपके माध्यम से संबिधान सभा को अवगत कराना चाहता हूं। धन्यवाद।
बैठकमा अर्का सभासद परी थापाले 25 पार्टीलाई जनादेश प्राप्त भएकोले त्यसलाई व्यवस्था गर्दै 13 दलको अघोषित प्रावधान राख्न खोजिएकोमा आपत्ति जनाउनुभयो। बैठकमा अन्य सदस्यहरू हितकाजी गुरुङ, सरिता गिरी, विश्वेन्द्र पासवान, प्रकाश चन्द्र लोहनीले समेत बोल्नु भएको थियो। संबिधान सभाको अर्को बैठक जेठ 19 गते बस्नेछ। कृष्णचन्द्र पौडेल, खबर संसार डट कम।
सूचनाको आधार खबर संसारको समाचार।